काठमाडौँका मेयर बालेन शाहज्यूलाई मेरो हार्दिकतापूर्वक अनुरोध के हो भने त्यो ट्याक्समा बदमासी भएको छ, अनुसन्धान होस् मेयर साहब। ज्ञानेन्द्र शाहले त्यहाँ कार्यक्रम गर भनेर आदेश दिएको मैले सुने पनि छैन। अब जुन कुरा तिनकुनेको घटनाको कुरा आयो, त्यो घटनाको विषयमा प्रशासनले अलि हतार गर्यो कि, प्रशासनले अलि फरक ढङ्गले ट्रिट गर्न खोज्या हो कि अथवा फरक ढङ्गले नियन्त्रण गर्न खोज्या हो कि भन्ने दृष्टान्त देखिन्छ। त्यो मञ्चमा राष्ट्रिय गान बजिराखेको बेला टियर ग्यास हान्न जरुरी थिएन। त्यो टियर ग्यास पड्काउनुभन्दा अगाडि त त्यहाँ तोडफोड कुनै भएको थिएन। नागरिकका घर जलेका छन्, या त्यो जुलुसमा आएका मान्छेले गरेका हुन्, या त्यो जुलुसमा घुसपैठ भएर भयो, कसका कारणले भयो? तर त्यो नेपाली नागरिक त हो नि। नागरिक प्रतिको जिम्मेदारी र ड्युटीबाट राज्य भाग्न मिल्दैन। फरक विचार राखे भने के यो देशमा बाँच्न नपाउने हो? लोकतान्त्रिक गणतन्त्रको अर्थ फरक विचार चाहिँ उभिनै नपाउने हो त? यो निरङ्कुश व्यवस्था हो त? त्यसकारण राज्यले काइते जवाफ दिएर उम्किन पाउँदैन। हिजो माओवादीले विद्रोह गर्दा राज्यले दमन गर्यो कि गरेन?
हो,
त्यसकारण सत्ता परिवर्तनमा मान्छे मर्छ। पञ्चायतकालमै सिन्धुपाल्चोकको पिस्करमा मान्छे मारिए। सत्ताले दमन गर्छ, राजनीति गर्ने मान्छेले त्यो कुरा बुझ्नु पर्यो। त्यसलाई कसरी ट्याकल गर्ने भन्ने हो। त्यहाँ भेला भएकै मान्छेले आवेगमा जनता घर जलायो भने यो राजनीतिक तर्क भएन क्या। घुसपैठ को को भए, घुसपैठ पनि भयो होला, राज्यले षड्यन्त्र पनि गर्यो होला।
राजालाई नै नियन्त्रण गर्ने भनिरहेको छ अहिलेको सरकारले त। अब
होइन, नियन्त्रण गर्छु किन भन्नु पर्यो, सके त गरे भयो त। सत्ताको टोटल बागडोर त यो बहुमतको सरकारसँग छ त। अब हामी निर्मल विवासबाट खेद्छौँ, हामी थुन्छौँ, यो भाषण गर्ने विषय होइन क्या। राज्यले गर्ने हो, राज्य भाषण गर्ने होइन, सरकारको काम भाषण गर्ने होइन। अब व्यवस्था यस्तो सस्तो फालिँदैन क्या। अलि पछि गएर हामी हतियारबन्द विद्रोह गर्छौँ, हामी हाम्रै सेना बनाउँछौँ, हामी हाम्रै पुलिस बनाउँछौँ, हामी आफै राज्य घोषणा गर्दै हिँड्छौँ, हामी बन्दुक पड्काउँछौँ, हामी बम हान्छौँ, त दमन गर्न आइस भने प्रतिकार गर्छौँ। बोतल परिवर्तन भयो, रक्सी परिवर्तन भएन। यसको मतलब नीति योजना विचार परिवर्तन भएन। राजनीति असाध्यै निर्मम हुन्छ, त्यो पनि सत्ता राजनीति त भयानक हुन्छ क्या। सत्ता चलाउने भनेकै दमन, थोरै दमन गरेर पनि हो क्या। जतिसुकै लोकतन्त्र भने पनि सत्ता निर्मम नभइकन अराजकता बढ्छ। अब यसलाई ठुलो मुद्दा बनाउने, अब डिएसपीसँग लड्न जाने त राजु पाण्डेज्यू, एसएसपी साहब, त्यो रासो किन उठेन, तपाईँको पनि ड्युटी हो भनेर खबरदारी गर्न चाहन्छु म। मेयरले अथवा महानगरको सिङ्गो जनप्रतिनिधिको बढीले यो भ्रष्टाचारी हो भनेर घोषणा गर्ने होइन। उहाँहरूले कारवाहीका लागि सिफारिस गर्न सक्नुहुन्छ। महानगरले गलत गर्यो, म चाहिँ एउटा सचेत नागरिक भएको हुनाले त्यो कुरामा सहमत छैन। मान्छेको सामाजिक रूपमा चरित्र हत्या गर्न मिल्दैन। अनि विभाग प्रमुखले सही गरेको कुरा चाहिँ के केटाकेटीले लभ लेटर लेखेका हो? बालनजीको सल्लाहकार टिम पनि दोषी छ, जो सल्लाहकारको रूपमा नियुक्त भएर त्यहाँ हाइफाई गर्नु भएको छ होइन। कानुनले त प्रमुख प्रशासकीय अधिकृत भनेको एसएसपीको प्रमुख हाकिम हो। एसएसपीको चाहिँ नेतृत्वमा होइन जुन किसिमको चाहिँ त्यो भयो, यो अराजकता हो। काठमाडौँ महानगरपालिकामा 32 वडा छन्। 32 वडाभित्र टोटालिटीमा 153वटा डिजिटल होर्डिङ बोर्डहरू छन्, डिजिटल विज्ञापन बोर्डहरू छन्। त्यसको कर 3 वर्षदेखि तपाईँको कर लिने काम भएको छैन। अनि तिनीहरू सञ्चालनमा छन्, यस्तो किन भइराखेको छ? कसले त्यो कर उठाइराखेको छ? मेयरलाई सहयोग गर्ने नाममा मेयरलाई कमजोर बनाउने खेती हो। जो जो कर्मचारी सामेल छन् र ती डिजिटल विज्ञापन बोर्डको कर उठाइएको छैन, यो काठमाडौँको मेयर बालेन शाहलाई असफल गराउने कुरा हो। उहाँ त्यो गाई गङ्गा भन्ने मलाई लाग्दैन होइन, मैले त्यो देखाएको छैन। 30 वर्ष त म पनि सँगै बसेको हो नि। मेरो चाहिँ 30 वर्षको अनुभवले के भन्छ भने उनी असाध्यै पावरको चाप्लुसी गर्ने, तल दमन गर्ने प्रवृत्तिका मान्छे हुन्। यो अनाचार र दलालगिरीको कर्म सहनुभन्दा राजीनामा दिनु ठिक हो भनेर राजीनामा दिएँ। मेरो राजीनामा स्वीकृत भयो, म घर आएँ। महानगरको बदनाम हुनु, महानगरको अपमान हुनु, त्यो मेरो पनि अपमान हुने ठान्छु क्या मैले चाहिँ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ चिरपरिचित प्रष्ट वक्ता लोकनाथ चुडालजी। सरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यतिखेर नेपालको राजनीतिमा कसैको चर्चा छ भने कि त पूर्व राजा ज्ञानेन्द्र शाहको छ, कि त काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको छ, कि त रवि लामिछानेको चर्चा छ।
हजुर,
अब बालेन शाहको कुरा गर्दाखेरिमा अहिले यतिखेर काठमाडौँ महानगरपालिकाभित्र प्रमुख प्रशासकीय अधिकृतको कुरालाई लिएर निकै विवाद बन्यो। सबै कर्मचारीहरूदेखि उपमेयर सहितको टोलीले लगेर जबरजस्ती प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयभित्र छिराए। त्यसमा राजु पाण्डे जुन महानगर प्रहरी बलका एसपी हुनुहुन्छ, एसएसपी हुनुहुन्छ, उहाँले बल प्रयोग गरेर रोक्न खोज्नुभयो तर सक्नु भएन। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो गर्नै नहुने काम हो हैन। कि त कार्यालयले व्यवस्थापन गर्न सक्नु पर्यो। पहिलो कुरो त महानगरपालिकाका प्रशासकीय प्रमुख सरोज गुरागाईलाई सामाजिक बहिष्करण जस्तो महानगरपालिकाको नेतृत्वले धपाउनु नै पहिलो त्रुटि हो। त्यो त्रुटि सचियो भनेर बुझ्नु पर्थ्यो हैन। कहिलेकाहीँ सामान्य कुराले ठुलो विवादको रूप लिन्छ, यो आकार ग्रहण गर्छ, यो गलत थियो। महानगरले सुरुमै जुन चार्ज चाहिँ प्रशासकीय प्रमुख सरोज गुरागाईजीलाई लगायो त्यो नै गलत थियो। त्यो पुष्ट्याइ गर्ने महानगरपालिकाले होइन, हैन। महानगरको अथवा मेयरले अथवा महानगरको सिङ्गो जनप्रतिनिधिको बढीले यो भ्रष्टाचारी हो भनेर घोषणा गर्ने होइन। उहाँहरूले कारबाहीका लागि सिफारिस गर्न सक्नुहुन्छ होइन। त्यो कानुनी राइट्स त्यो हो। र जुन कानुनले अधिकार प्रत्यायोजन गरेका संस्थाहरूले कारबाहीको प्रक्रिया अगाडि गइसकेर अदालतले चाहिँ उहाँको दोष निर्दोषिता के हो त्यो प्रमाणित गर्ने हो। पहिल्यै मन परेन, सामान्य विवाद भयो भनेर भ्रष्टाचारी दुराचारी भनेर घोषणा गरिदिने कुरा महानगरले गलत गर्यो। म चाहिँ एउटा सचेत नागरिक भएको हुनाले त्यो कुरामा सहमत छैन। जब अब सरकारसँग थप माग्यो, अब दिया भए पनि सरकारको केही बिग्रिँदैन थियो, एउटा समस्या हल हुन्थ्यो। तर के चाहिँ हो भने तीन तीनजना कार्यकारी चाहिँ ठिक नहुने अनि महानगर चाहिँ ठिक हुने हुँदैन, सबै कर्मचारी बेइमान हुँदैन। र जुन प्रशासकीय प्रमुख सरोज गुरागाईज्यूलाई जो आरोप लगाइएको छ त्यो आरोप महानगरपालिकाले अब प्रमाणित गर्नुपर्छ। मान्छेको सामाजिक रूपमा चरित्र हत्या गर्न मिल्दैन। यसभन्दा अगाडि पनि तीन तीनजना कर्मचारीलाई भ्रष्ट फटा भनेर चाहिँ अभियोग लगायो, तिनै कर्मचारीलाई अदालतले त सफाइ दियो त, अनि तिनै कर्मचारीलाई जिम्मेवारी दिनु महानगरले नै दियो त। हिजो सचिवालयमै बसेर नुरनिधि नेउपाने भनेका 10 तहका अधिकृतलाई यो बदमास भनेर कारवाही गरेको, अनि उहाँलाई नै अहिले निमित्त प्रशासकीय प्रमुखको रूपमा काम गराउनु भयो त। अनि यहीँनिर दोहेद्र चरित्र देखिएन, अरू दुई तीनजना कर्मचारीलाई चाहिँ सस्पेन्डै गराए चाहिँ गर्नुभयो। त्यसकारण कर्मचारीलाई तर्साएर सुध्रिन्छ भन्ने होइन, यो चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो गरेर अर्को काम गरियो। अब गुरुगाईजीलाई जुन चार्ज लगाएको कुरा काठमाडौँ टावरसँग सम्बन्धित छ। अब काठमाडौँ टावरको विषयमा त्यो सहरी विकासको प्रमुखले सही गर्ने अनि बालेनजीले नै नियुक्त गरेका त्यो सहरी विकासलाई चाहिँ नियन्त्रण मोनिटरिङ गर्न भनेर चाहिँ बसेका सन्तोष पाण्डेजीले हस्ताक्षर गरेका डकुमेन्ट, अनि त्यहाँको सिटी प्लानिङ कमिसन महानगरपालिकाको सिटी प्लानिङ कमिसनको चाहिँ प्रमुखले सही गरेका डकुमेन्टहरू लुकाएर उहाँलाई चाहिँ केन्द्रीकृत गर्न पाइन्छ। ती सबै तहमा जसले त्यो सिफारिसमा सही गरेका छन् तिनीहरू चाहिँ दोषी करार हुन्छन् कि हुँदैनन्? त्यसो हुँदा अहिले चाहिँ इबिपिएसको कमान्ड लिएर बसेका सन्तोष पाण्डे त्यो घटनामा दोषी हुन् कि होइनन्? महानगरपालिकाको नेतृत्वले त्यो भन्ने कि नभन्ने? सिटी प्लानिङ कमिसनका अनिल कि सुनिल राज भण्डारी भन्ने जो हुनुहुन्छ उहाँले जिम्मेवारी लिने कि नलिने? उहाँको हस्ताक्षर चाहिँ के भाँडाकुटी खेल हो? अनि सहरी विकासको प्रमुख जो त्यहाँको विभाग प्रमुख हो होइन, अनि विभाग प्रमुखले सही गरेको कुरा चाहिँ के केटाकेटीले लभ लेटर लेखेका हो, चिठी काटेका हो? अनि एउटो कार्यकारी चाहिँ अपराधी भइहाल्ने भनेपछि त्यो सेटिङ त्यहाँ बालनजीको सल्लाहकार टिम पनि दोषी छ, जो सल्लाहकारको रूपमा नियुक्त भएर त्यहाँ हाइफाई गर्नु भएको छ उहाँहरू पनि दोषी हुनुहुन्छ। अब त्यसो भए छानबिनै गर्ने भए सरकार र महानगरको संयोजनमा महानगरका जनप्रतिनिधि पनि बस्छन्, महानगरको नेतृत्वले तोकेको प्रतिनिधि पनि बस्ने, सरकारको प्रतिनिधि पनि बस्ने, अनि छानबिन गर्ने, नागरिक तहको स्वतन्त्र एउटा प्रतिनिधि पनि बस्ने।
अब तपाईँले त्यो महानगरपालिका बलभित्र बसेर पनि लामो समयसम्म योगदान गर्नुभयो, तर त्यो अस्तिको दृश्यमा चाहिँ त्यो प्रमुख प्रशासकीय अधिकृतलाई रोक्नको लागि महानगर प्रहरी बल एकदमै प्रयोग भएको देखियो क्या।
त्यो चाहिँ महानगर प्रहरी बलको प्रमुख एसएसपीले सत्ताको चाकरी गरे भन्दा बढी केही पनि होइन। उहाँको आदेश बेगर ती समग्र प्रहरी आएका होइनन्। अब कमान्डरले भनेपछि प्रहरी हिँड्न पर्यो।
अरू त दोषी हुने कुरा भएन नि त। एसएसपीले आदेश गरेर चाहिँ यो काम गर्नुपर्छ भनेपछि मातहतको चाहिँ कमान्डले त अस्वीकार गर्न सक्ने कुरा भएन। त्यसमा आफ्नो प्रमुख होइन, कानुनले त प्रमुख प्रशासकीय अधिकृत भनेको एसएसपीको प्रमुख हाकिम हो। राजनीतिक हिसाबले आदेश गरेको मेयरको आदेश पनि आदेश हो, उपमेयरको आदेश पनि आदेश हो, दुईटै आदेशलाई मान्नुपर्छ। अब च्यानलले आउँदा मेयरको आदेश प्रमुख हुन्छ, तर लिगल फ्रेमभित्र प्रशासनभित्र त्यो खालको उहाँ चाहिँ एसएसपीको चाहिँ नेतृत्वमा होइन जुन किसिमको चाहिँ त्यो भयो, यो अराजकता हो। यो चाहिँ एउटा फौज चाहिँ सुशासन हुनुपर्ने, आफ्नो लाइनको कानुनले तोकेको प्रमुख हाकिमलाई त्यो गर्न मिल्दैन। त्यो राजनीतिक टसलभित्र नगएको भए राम्रो हुन्थ्यो, त्यो जोर जुलुम नगरेको भए राम्रो हुन्थ्यो।
अब त
त्यो चाहिँ सत्ताको चाकरी हो कि त आदेश अब उपमेयरले भन्नुभएको छ नि त्यहाँ चाहिँ पछि तपाईँलाई लिखित आदेश छ, त्यसो भए मेरो आदेश ढोका खोल्नुहोस् भनिदिनु भयो। अब उपमेयरको आदेश मान्ने कि नमान्ने प्रश्न त यहाँ हो नि त होइन। उपमेयरको आदेश पनि उत्तिकै हो, उति नै जनप्रतिनिधि हो नि त।
हो।
त्यसो हुँदा त्यो कुरामा चाहिँ त्यो अनावश्यक द्वन्द्व सिर्जना भयो, त्यो सुझबुझ नपुगेर। अब भनेको सुव्यवस्थापनका निमित्त अब समन्वयकारी भूमिका नेतृत्वले पनि खेल्नु पर्यो, तलको कर्मचारीले पनि गर्नु पर्यो, प्रमुख प्रशासकीय प्रमुखले पनि एउटा सहृदयताका साथ काम गर्ने बाटो गर्यो भने महानगर अगाडि जान्छ। त्यसो हुँदाखेरि त्यो द्वन्द्वले चाहिँ स्वयं महानगरको प्रमुख नेतृत्व बालेन शाहज्यूलाई पनि राम्रो गर्दैन, यसले राम्रो परिणाम दिँदैन। उहाँले पनि संयमताका साथ सोच्नु पर्यो होइन। सामान्य काम गर्दा एउटा स्पिडमा जाँदा काहीँ गल्ती हुन्छ, सामान्य गल्ती हुन्छ, सच्याउनु पर्छ। गल्ती त गर्नेबाटै हुने हो नि त। त्यस कारण गल्ती सच्याउनु पनि ठुलो कुरा हो। त्यो सानो सबै कुरो सकियो भन्ने मलाई लाग्दैन। त्यसकारण अब सच्याएर महानगरलाई सुव्यवस्थापन ढङ्गले हाँक्नुपर्ने हो। अब महानगरमा अर्को एउटा चाहिँ सघन त्रुटि भएको देख्छु म। अब महानगरमा जति पनि जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँ बोर्ड छ, त्यहाँ नगर परिषद छ। अब यो परिषद जनप्रतिनिधिज्यू र त्यहाँका समस्त विभागीय प्रमुखहरू, विशेष गरी राजस्वसँग सम्बन्धित विषयका विभागीय प्रमुखहरू, प्रशासन विभाग प्रमुखज्यूहरू होइन, अब प्रमुख प्रशासकीय अधिकृतज्यू र स्वयं त्यो चाहिँ एक्सनमा जाने नगर प्रहरी बलका प्रमुखज्यूसँग मेरो एउटा सचेतताका साथ अनुरोध के हो भने 3 वर्षदेखि काठमाडौँ महानगरपालिकामा 32 वडा छन्। 32 वडाभित्र टोटालिटीमा 153वटा डिजिटल होर्डिङ बोर्डहरू छन्, डिजिटल विज्ञापन बोर्डहरू छन्। त्यसको कर 3 वर्षदेखि तपाईँको कर लिने काम भएको छैन। अनि तिनीहरू सञ्चालनमा छन्, यस्तो किन भइराखेको छ? कसले त्यो कर उठाइराखेको छ? होइन, संस्थाको नोटमा अथवा संस्थाको अधिकार प्राप्त निकायमा त्यो कर जम्मा भएको पनि छैन, महानगरको खातामा छैन। 3 वर्षदेखि काठमाडौँ उपत्यकामा महानगर क्षेत्रभित्र 153वटा चाहिँ डिजिटल होर्डिङ बोर्डहरू चलेका छन्। जस्तो चाहिँ काठमाडौँको कलङ्कीमा फ्ल्यास बोर्ड नराख्न काठमाडौँ महानगरपालिकाले करिब 4.5-5 वर्षै अगाडि चाहिँ निर्णय गरेका छ भन्ने लाग्छ। अनि त्यो कलङ्की साइडमा 2-3टा छन्, त्यो कसको निगाहले रहिराखेको छ? त्यसलाई नगर प्रहरी बलले नियन्त्रण किन गर्न सकेन? नगर्नुको पछाडिको कारण के हो? अनि एसएसपी साहब के हेरेर बस्नु भएको छ? डिजिटल बोर्डहरूले कर नतिर्दा कर उठाउने काम राजस्व र नगर प्रहरी बलको एक आपसमा समन्वय गरेर गरिन्थ्यो पहिला, होइन? अहिले किन त्यो समन्वय भएको छैन?
होइन।
यो पनि एउटा रोग हो। 3 वर्षदेखि करोडौँ राजस्व चाहिँ नउठाउनु भनेको अनि काठमाडौँ महानगरको नेतृत्वको, सिङ्गो महानगरको असफलताको कारक होइन। अदालतमा मुद्दा पर्यो अनि त्यहीँबाट अदालततिर मुद्दा पर्दैछ भन्ने, व्यवसायलाई अदालत जा भन्ने होइन, यस्तो खालको स्थिति व्यथिति छ। यो मेयरलाई सहयोग गर्ने नाममा मेयरलाई कमजोर बनाउने खेती हो। जो जो कर्मचारी सामेल छन् र ती डिजिटल विज्ञापन बोर्डको कर उठाइएको छैन, यो काठमाडौँको मेयर बालेन शाहलाई असफल गराउने कुरा हो। अब त्यहाँ संलग्न को को कर्मचारी हुन्? राजस्व विभाग हो कि नगर प्रहरी बलको प्रमुख हो कि? अब नेतृत्वले त्यो कुरा पनि हेर्नु पर्यो नि। 3 वर्षसम्म लिनुपर्ने कर नलिएर बहानाबाजी गरेर अनि मापदण्ड विपरीत भएका डिजिटल बोर्डहरू सञ्चालन किन भइराखे त? मापदण्ड विपरीत हुन् भने त तिनीहरू खारेज गरिनु पर्यो, भत्काइनु पर्यो। त्यसो भए नगर प्रहरी जनता घरमा डोजर लिएर जान्छ, विज्ञापनको बोर्डमा किन डोजर लिएर जाँदैन? अनि डोजर तर्साउन लाने अनि विज्ञापन एजेन्सी अथवा विज्ञापन व्यवसायीहरूसँग बार्गेनिङ गरे त? यो कुरा नागरिकले प्रश्न भन्नु पर्यो। 3 वर्षदेखि ट्याक्स उठाएको छैन। ट्याक्स उठाउने विधि के हो महानगरपालिकाको नेतृत्वले सोच्नु पर्यो पनि भन्न चाहन्छु।
जस्तो अब बालेन शाह निर्वाचित भएर प्रमुख आएपछि त्यहाँ राजु पाण्डेको र तपाईँको केही टसल जस्तो देखिएर अहिले तपाईँ त्यो महानगर प्रहरी बलमा हुनुहुन्न। अहिले राजु पाण्डेले गरेको जति पनि कामहरू छन् प्रमुख बालेन शाहलाई एकदमै सहयोग गरेको जस्तो देखिन्छ। मान्छेहरूले त भन्छन् बालेन शाहको राजु पाण्डे भनेको कटप्पा जस्तो हुन् भन्छन् क्या, कसरी हेर्नु भएको छ हजुरले यसलाई?
होइन, अब कटप्पा त्यस्तो भन्ने लाग्दैन। त्यो राजु पाण्डेजीले लिएको जिम्मेवारीमा अर्को एसपी साहबले लियो भने पनि काम त्यसरी नै हुने हो। कुरा के हो भने राजनीतिक रूपमा नेतृत्व लिइने संस्था हो काठमाडौँ महानगरपालिका र मेयर साहबले बोर्डबाट परिषदबाट जुन एउटा निर्णयहरू चाहिँ महानगरलाई आवश्यक पर्ने नीतिहरू तर्जुमा गरेर पेश गरेर पारित भएका नीतिहरू नगर प्रहरीले कार्यान्वयन गर्ने हो। अनि अब त्यहाँ राजु पाण्डेजीले गर्नुहुन्थ्यो भने यत्र 32 वर्ष अगाडि के गरेर बस्नुभयो त? ए 32 वर्ष अगाडि त यस्तो फुर्ती थिएन होइन? उहाँ त थुप्रै त्रुटिका बीच यसभन्दा अगाडि तपाईँको 75, 76मा जस्तो लाग्छ मलाई, लक्ष्मण अर्याल त्यहाँको प्रशासकीय प्रमुख हुँदा त सस्पेन्ड हुनुभएको थियो त राजु पाण्डे।
राजु पाण्डे।
उहाँ त पार्किङको केसमा त मुछिएर उहाँलाई त जिम्मेवारी विहीन गराइएको थियो त। अनि उहाँसँग त्यत्रो अनुशासन कहाँ थियो त? थिएन नि त। त्यतिखेर पनि उहाँ त जिम्मेवार तहमा हुनुहुन्थ्यो, अधिकृत तहमा हुनुहुन्थ्यो होइन? अनि एउटा शाखाको प्रमुख हुनुहुन्थ्यो। अनि उहाँको त एक वर्षसम्म जिम्मेवारी विहीन गरे हो त त्यही प्रशासकीय प्रमुखले होइन, जो लक्ष्मण अर्याल हुनुहुन्थ्यो। पछि उहाँले दुनियाँ तामझाम विभिन्न नौटङ्की गरेर धनबहादुर श्रेष्ठ भन्ने चाहिँ कार्यकारी आएपछि उहाँलाई घेराबन्दी गरेर त्यो निलम्बन फुकुवा गराएको त हो। अनि उहाँ अरू अरू विभिन्न चाहिँ घटनामा मुछिएकै पात्र हो। उहाँ त्यो गाई गङ्गा भन्ने मलाई लाग्दैन होइन, मैले त्यो देखाएको छैन। 30 वर्ष त म पनि सँगै बसेको हो नि।
हो।
त्यसकारण अहिले जुन आदर्श आचरणको कुरा गर्नुहुन्छ, अब एक वर्षसम्म तलब नखाई उहाँसँग होला, तर उहाँकै मातहतमा काम गर्ने कर्मचारीहरूको कोठा भाडा तिर्नु पर्ला होइन, चुलो जलाउनु पर्ला, बालबच्चाको फी तिर्नु पर्ला। अनि 3-3 महिनासम्म तलब नआउँदा कर्मचारी टिक्न सक्छ? समस्या हुँदैन। अनि म एक वर्षसम्म बाहिर गुड्डी हाँक्न सजिलो हुन्छ, एक महिना चाहिँ तलब लेट भयो भने कर्मचारीलाई, बहुसङ्ख्यक कर्मचारीलाई सास हुन्छ, व्यवहार मिलाउनु पर्दैन। अनि म त एक वर्षसम्म त्यो बाहिर एकछिन रमाउनका लागि बोल्ने कुराले हुन्न। अहिले त्यही कर्मचारीको बलले कार्यकारी भित्री आयो त, त्यसकारण त्यो तलब नखान समस्याको पीडाले कर्मचारी त उद्वेलित भएर आयो त हो।
हो।
त्यो नहुने वातावरण त नेतृत्वले मिलाउने हो नि त।
भोलिपल्ट त माफी नै मागे फेरि राजु पाण्डेले।
होइन, अब माफी माग्न गयो भने अब त्यो नदेखाएको कुरो माफी मागे त म भन्दिनँ, तर चाहिँ उनीको चाहिँ मेरो चाहिँ 30 वर्षको अनुभवले के भन्छ भने उनी असाध्यै पावरको चाप्लुसी गर्ने, तल दमन गर्ने प्रवृत्तिका मान्छे हुन् होइन। माथि असाध्यै चाकरी गर्ने, तल पुरै पेल्ने, पुरै दमनकारी शैलीले चलाउने उहाँको प्रवृत्ति त्यो हो। र हिजो मैले तलका कर्मचारीमाथि केही अन्याय हुँदा एउटा महिला नगर प्रहरी सहित अलिकति चाहिँ त्यो असुहाउँदो, अलि अनैतिक ढङ्गको अथवा हिमुलेसन गर्ने टाइपको व्यवहार भएको हुँदा प्रश्न उठाएको हो मैले। र एउटा घरको निर्माणको सम्बन्धमा अलि दायाँ बायाँ कुरा त्यो तत्कालीन प्रशासकीय प्रमुख बसन्त अधिकारीसँगै जोडिएर आएका कुरालाई मैले लिखित रूपमा संस्थागत रूपमा उठाएको हो। अब मेयरले सुन्न चाहनु भएन, अब उहाँहरू त नेतृत्वमा बसेका, उहाँहरू विरुद्ध आक्षेप जस्तो कुरा भएपछि उहाँहरूले सुन्ने कुरा भएन। त्यसकारण उहाँहरूले अब चाहिँ यहाँ उहाँ भन्नुभयो, मैले अब तपाईँ जागिर खान मन छैन भने राजीनामा गर्नुहोस् भन्नुभयो। भनेपछि यो अनाचार र दलालगिरीको कर्म सहनुभन्दा राजीनामा दिनु ठिक हो भनेर राजीनामा दिएँ। मेरो राजीनामा स्वीकृत भयो, म घर आएँ।
हो।
बिग्रिया के हो? अब बाहिर बुझ्नेले अन्टसन्ट गफ गर्छन्, दुनियाँले के भन्छसँग मलाई मतलब भएन नि। आफ्नो आत्मालाई, आफ्नो हृदयलाई कहिले ढाँट्न सकिन्न क्या।
हो।
त्यसकारण आज पनि म दमका साथ कुरा गर्न सक्छु, आफ्ना विषय राख्छु। त्यसकारण मसँग इथिक्स छ र न म बोल्न सक्छु।
अह।
इथिक्स थिएन भने त, म इथिक्समा छैन भने त बोल्न सक्दैन नि त।
हो।
त्यसो हुँदाखेरि कुरा त्यो। त्यसकारण अहिले महानगरको नेतृत्वलाई, सिङ्गो महानगरका जनप्रतिनिधिहरूलाई के भन्छु भने सुशासनयुक्त महानगर अथवा एउटा संस्थागत रूपले चल्ने महानगर होस्, यस्तो किसिमको प्रोपोगन्डा फेरि नहोस्। कहिलेकाहीँ भुलवश यस्ता हुन्छन्, यसलाई सच्याउन त पायो नि, गल्ती मान्छेबाट हुन्छ।
हो।
त्यसकारण म हातै जोडेर भन्छु, यो त जननी संस्था हो। त्यसो हुँदा महानगरको बदनाम हुनु, महानगरको अपमान हुनु, त्यो मेरो पनि अपमान हुने ठान्छु क्या मैले चाहिँ, मलाई त्यो लाग्छ।
अह।
त्यसो हुँदा सबै कर्मचारी साथीहरू, सबै जनप्रतिनिधिज्यूहरूले यसलाई सहजीकरण गरेर सुव्यवस्थापनतिर गइदिनुहोस्। र त्यो जो राजस्वबाट उठ्ने पैसा 3 वर्ष ढिलाइ हुनु भनेको ठुलो धोका हो।
हो।
करोडौँ राजस्व चाहिँ छलियो, राजस्व चुहावट भयो, त्यहाँभित्र खेल भयो। त्यसकारण हिजो सामान्य चाहिँ राजस्व तिर्नु पर्यो, संस्थागत हुनु पर्यो भन्ने कुरामा हिँडेको महानगर प्रहरीको जो प्रमुख हुनुहुन्छ अहिले राजु पाण्डेज्यू, एसएसपी साहब, त्यो राजस्व किन उठेन, तपाईँको पनि ड्युटी हो भनेर खबरदारी गर्न चाहन्छु म नागरिकको तर्फबाट। 3 वर्षदेखि राजस्व किन उठेन, यसको जवाफ दिने कि नदिने? सामान्य नागरिकको घर टहरा चाहिँ डोजर लाउन जाने हो भने मापदण्ड विपरीत बनेका यदि हुन् भने ती डिजिटल बोर्डहरू किन हटेनन्? अदालतका कारणले रोकिया हो भने 3-3 वर्षसम्म महानगरले फिरात किन गर्दैन? फिरात किन गर्दैन भनेपछि त्यो ट्याक्समा कतै चुहावट भएर व्यक्तिको पाटोमा गएको छैन। त्यसकारण काठमाडौँका मेयर बालेन शाहज्यूलाई मेरो हार्दिकतापूर्वक अनुरोध के हो भने त्यो ट्याक्समा बदमासी भएको छ, अनुसन्धान होस्। मेयर साहब, तपाईँले महानगरमा सुशासन कायम गर्न चाहेको हो भने डिजिटल बोर्डको 3 वर्षसम्म राजस्व किन उठेन, मापदण्ड विपरीतका हो डिजिटल बोर्डहरू किन हटेनन्, किन बन्द भएनन्, त्यहाँ कसले खेलेको छ? राजस्व प्रमुख र नगर प्रहरी प्रमुखको मिलेमतो छ कि या अरू कोही कानुनको मिलेमतो छ कि? अब यो कुरामा आफ्नै सल्लाहकारहरू पनि सामेल छन् कि मेयर साहबले एउटा छानबिन समिति बनाएर डिजिटल बोर्डको विषयमा क्लियरेन्स गर्न पर्यो। यो आम नगरवासीहरू जानकार हुनु पर्यो। तपाईँ जस्ता आम मिडियाकर्मीले पनि त्यो विषय खोतलेर अगाडि ल्याउनु पर्यो। यसका निमित्त मेयर साहबलाई भोलि यो पनि ठुलो मुद्दा बन्नेवाला छ।
अह।
3-3 वर्ष डिजिटल बोर्डमा कर नलिने भन्ने, अनि 9 वटाले आंशिक कर तिरेका छन् 153मा, हैन?
अह।
अनि त्यत्रो डिजिटल बोर्डको अब कर कति छ भन्नुहोस् भने महानगरले कर निर्धारण गरेको पर स्क्वायर फिट 1000 हो, हैन? त्यसो हुँदा कतै 500 चाहिँ कसैले 500 का आधारमा व्यवसायीसँग मिलेमतो त गरेका छैन र यसको उप एउटा निकास महानगरले निकालोस् भन्ने मेरो अनुरोध हो।
अह।
महानगरले यो कुरा भोलि चाहिँ आउँदाखेरि 3-3 वर्ष सानो समय हो, अनि एउटा करको व्यवस्थापन गर्न सक्दैन, महानगरपालिकाले त्यो निर्णय लिन सक्दैन भने बोर्ड परिषदले के कानुन बनाउँछ, महानगरले के सुशासन दिन्छ? हो, यो पनि गम्भीर प्रश्नको विषय हो। त्यसो हुँदा समग्र जनप्रतिनिधिज्यूहरूले र उपमेयर र मेयर साहबहरूले यो कुरामा ध्यान दिएर अविलम्ब यो विषयमा पनि निकास निकाल्न म काठमाडौँ महानगरपालिकाको समग्र नेतृत्वलाई अनुरोध गर्न चाहन्छु।
अब थोरै प्रसङ्ग चेन्ज गरौँ। अहिले यतिखेर राजावादीहरूको आन्दोलन निकै उग्र बनिरहेको अवस्था छ। राजावादीहरूको आन्दोलनको कुरा गर्दा अस्ति तिनकुनेमा जे दृश्य देखियो, जुन घटना भयो, त्यहाँ एउटा रणभूमि जस्तो बन्न पुग्यो। राजा आउनुपर्छ भनेर आन्दोलन गर्ने छुट्टै जमात छन् भने गणतन्त्र नै ठिक छ भनेर आन्दोलन गर्ने छुट्टै जमात छ। तर अस्तिको त्यो तिनकुनेको घटनामा फोहोर गरेको, सडकको रेलिङहरू भाँचेको भनेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ 7,93,000 रुपियाँ जुन जरिवाना पत्र काट्नुभयो, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब त्यत्रो विज्ञ पढे लेखेको युवा मेयरले अब उहाँको सल्लाहकार टिम पनि जादुमय असाध्यै चाहिँ होइन, दक्षिण भारतीय मुभीको होइन हिरो जस्तो अथवा खलनायक जस्तो खतरनाक ब्रेन भएका असाध्यै योजनाकार भन्ने छ। मेयरलाई कस्तो सल्लाह दिया हो होइन? अब त्यसको आयोजक जिल्ला प्रशासन कार्यालयसँग बुझेर त्यसको आयोजक हो, त्यो कार्यक्रम गर्ने को हो, कसले राजा आऊ भन्यो, त्यसको कार्यक्रमको नाइके त हुन्छ नि, जरिमाना त गर्ने त त्यसलाई होला। ज्ञानेन्द्र शाह त्यहाँ आएका पनि थिएनन् होइन, ज्ञानेन्द्र शाहले त्यहाँ कार्यक्रम गर भनेर आदेश दिएको मैले सुने पनि छैन होइन।
हो।
अब एउटा विचारको हिसाबले राजा चाहियो। अब राजा चाहियो भन्ने विषय चाहिँ के हो भने यो लोकतान्त्रिक गणतन्त्रका पक्षधर राजनीतिक पार्टी र त्यसको नेतृत्वले जो शासन सत्ता चलाउँदा जुन फोहोर थुपारे त्यो फोहोरले जनता निसासियो होइन, भ्रष्टाचार, कुशासन, यो तमाम कुराले हो, त्यो कुराको आक्रोश पोख्न चाहिँ जनता त्यता गएका हुन्, राजै चाहिएर गए जस्तो पनि मलाई लाग्दैन। त्यसो हुँदा राप्रपा लगायतका पार्टी त 35 वर्षदेखि छन् त, राजै चाहियो, हामी राज संस्था मान्छौँ भन्छन्, अनि गणतन्त्रको संविधानमा गएर शपथ खान्छन्, गणतन्त्रको संविधानले दिएको भत्ता खान्छन्, अनि कसरी राजावादी भन्ने क्या? ती गणतन्त्रमा घुर्क्याएर खाने पार्टी भन्छु क्या म। हामी राजा माग्छौँ भनेर यता गणतन्त्रवादी राजनीतिक शक्तिलाई तर्साउने, अलिअलि मिलेको खाने जस्तो लाग्छ। राजै ल्याउने उहाँहरूको एजेन्डा हो भने त त्यसका विरुद्ध फरक सङ्घर्ष हुनु पर्यो। अनि अब कमल थापाजी पनि यही संविधानको शपथ खाएर मन्त्री भएकै हुन्, 24-25 जना सभासद लिएर संसदमा बसेकै हुन्, रिजर्भेसन राखेको इतिहास छ।
हो।
उहाँले फरक मत दर्ज गर्नुभयो, संविधान जारी हुने बेलामा पनि त्यो संविधान सभामा उहाँको त दरै उपस्थिति थियो, उहाँले कहीँ रिजर्भेसन राखेको मैले त सुनेको छैन। तपाईँहरूले सुन्नु भएको छ भने भन्नुहोला, नजानेको कुरा म पनि सिक्छु के भन्नुभएको रहेछ।
हो।
त्यसो हुँदा उहाँहरू राजावादी होइन, होइन, उहाँहरू राजाको नाममा होइन, राजा एउटा लिगेसीको राजनीतिक शक्ति पक्का हो, यो कुरामा दुविधा छैन।
तर त्यो त
यसको मतलब म राजावादी होइन।
तर अस्तिको राजाको त्यो वक्तव्य आएपछि त्यतिखेर सक्रिय भएको छन् तिनीहरू।
होइन। अब उनीहरू सक्रिय हुने त्यो कुनै आफ्नो विचारले आफूले चाहेको मान्छे बोलिदिँदा उनीहरू उत्साहित हुनु त्यो अनौठो कुरा होइन। अब जुन कुरा तिनकुनेको घटनाको कुरा आयो, त्यो घटनाको विषयमा प्रशासनले अलि हतार गर्यो कि, प्रशासनले अलि फरक ढङ्गले ट्रिट गर्न खोज्या हो कि अथवा फरक ढङ्गले नियन्त्रण गर्न खोज्या हो कि भन्ने दृष्टान्त देखिन्छ। त्यो मञ्चमा राष्ट्रिय गान बजिराखेको बेला टियर ग्यास हान्न जरुरी थिएन। त्यो टियर ग्यास पड्काउनुभन्दा अगाडि त त्यहाँ तोडफोड कुनै भएको थिएन। भेला भएर एउटा कार्यक्रमको उद्घाटन हुँदै थियो, मञ्चमै 8-10 वटा सेल फ्याँकिएको भिडियो देखिन्छ होइन। अब कति समय हो राज्यले अब छानबिन नगर्नुपर्ने भन्ने कुरा पनि गलत छ राज्यको तर्फबाट है, राज्यले छानबिन गर्नुपर्छ। त्यसो हुँदाखेरि निर्दोष चाहिँ दोषी को हो, कसका कारणले भयो, त्यो कुरा त पत्ता लगाउनु पर्यो नि। नागरिकका घर जलेका छन्, या त्यो जुलुसमा आएका मान्छेले गरेका हुन्, या त्यो जुलुसमा घुसपैठ भएर भयो, कसका कारणले भयो, कुन कारणले भयो? ल एक ढङ्गले हेर्दा कारण त राजावादीको आमसभा निमित्त कारण भयो, सहायक कारण चाहिँ के हो त, अथवा प्रमुख कारण चाहिँ के हो त? राज्यले अनुसन्धान गरेर त्यसको ठोस जवाफ त नागरिकलाई दिनु पर्यो। 4-5 जना नागरिकको हताहती छ, 30-35 जना मान्छे घाइते भएको भन्ने समाचारहरू आइराखेको छ।
हो।
अनि यस्तो कुरामा फरक विचार राख्यो, तर त्यो नेपाली नागरिक त हो नि, नागरिक प्रतिको जिम्मेदारी र ड्युटीबाट राज्य भाग्न मिल्दैन, ऊ जुनसुकै विचार राखोस्। त्यसो भए म गणतन्त्रभन्दा फरक विचार राखेँ भने के यो देशमा बाँच्न नपाउने हो? लोकतान्त्रिक गणतन्त्रको अर्थ फरक विचार चाहिँ उभिनै नपाउने हो त? यो निरङ्कुश व्यवस्था हो त? त्यसकारण राज्यले काइते जवाफ दिएर उम्किन पाउँदैन, राज्यले सत्य तथ्य सार्वजनिक गर्नु पर्यो। अब जो राजा ल्याउन राज्यले त ल जिम्मेवारी बोध गरेन अरे, प्रशासनले अन्याय गर्यो अरे, दमन गर्यो अरे, एउटा सत्ता विरुद्ध म जाँदैछु भन्ने वैचारिक दृष्टिकोणका साथ राजनीति गर्ने मान्छेले त्यति कुराको आकलन गर्नुपर्छ। त्यो राजावादी अथवा राजा आऊ देश बचाऊ भन्ने टिमको जो तिनकुनेमा कार्यक्रम आयोजना गर्ने थिए तिनीहरूको राजनीतिक कमजोरी हो, राजनीतिक रूपमा कमजोर हुन् तिनीहरू। कम्तीमा राज्यले दमन गर्छ भन्ने बुझ्नु पर्यो, त्यसमा पनि सचेत हुनु पर्यो। अब उनी
होइन, दुर्गा प्रसाई नेतृत्व गरेर त दुर्गा प्रसाई त्यस्तो राजनीतिक मान्छे त होइन। केही समय अगाडि केपी ओली प्रचण्डलाई मार्सी चामलको भात खाएदेखि चर्चामा आएका व्यक्ति हुन्। ऊ जे बोल्छन् आम सभामै बोल्छन्, राजनीति गर्ने खालको व्यक्ति होइन दुर्गा प्रसाई, उसको नेतृत्वमा थियो।
होइन, अब होइन, म व्यक्तिगत रूपमा गइनँ, दुर्गा प्रसाई राजनीति गर्छन् गर्दैनन् यो मेरो मुद्दा होइन, तर उहाँ पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। अब रह्यो मैले भन्न खोजेँ, म राजनीतिक ढङ्गले जवाफ दिने हो।
जनक कमान्डरै हुनुहुन्थ्यो।
राजनीतिक कर्मीले राज्यले फरक राजनीतिले हिजो माओवादीले विद्रोह गर्दा राज्यले दमन गर्यो कि गरेन? पञ्चायतकालमा काङ्ग्रेस एमाले पञ्चायत विरुद्ध लाग्दा पञ्चायती सत्ताले दमन गर्यो कि गरेन? कुरा यो हो नि त। खुपु चिन्थाङ भयो, सुखानीमा मान्छे मारिए, ओखलढुङ्गाको टिमुरबोटेमा गोली हानेर क्याप्टेन यज्ञबहादुर लगायत मारिए। सत्ताले दमन गर्छ, मान्छे मारेकै हो त। त्यतिखेर राजाको नेतृत्व थियो त, मान्छे त मर्यो नि त।
हो
त्यसकारण सत्ता परिवर्तनमा मान्छे मर्छ। पञ्चायतकालमै सिन्धुपाल्चोकको पिस्करमा मान्छे मारिए होइन। त्यसो हुँदा सत्ताले दमन गर्छ, राजनीति गर्ने मान्छेले त्यो कुरा बुझ्नु पर्यो, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने हो। त्यसकारण भोलि पर्सि राजनीतिक नेता अथवा राजनीतिक ढङ्गले त्यसको जवाफ दिनु पर्थ्यो। सत्ताले दमन गर्यो भनेर त्यसको आक्रोश पोख्न त्यहाँ भेला भएका राजावादी अथवा त्यहाँ घुसपैठ हुन्छ भने उहाँहरूले स्वयंसेवक दस्ता अथवा टिम त्यो निगरानी गर्ने टिम बनाउनु पर्दैन थियो। उहाँहरूको पनि कमजोरी हो नि त। उहाँहरू चाहिँ अगाडि देखाउने तुरुप बने पनि घटना त घट्यो नि त, नोक्सान त जनताको भयो नि त।
हो
त्यसो हुँदा त्यहाँ भेला भएकै मान्छेले आवेगमा जनता घर जलायो भने यो राजनीतिक तर्क भएन क्या, शान्तिपूर्वक हुन्छ त। जनताको क्षति त्यो आन्दोलनका कारण भयो। त्यसो हुँदा त्यहाँ राजावादी पनि सहभागी भए, घुसपैठ को भए, घुसपैठ पनि भयो होला, राज्यले षड्यन्त्र पनि गर्यो होला होइन, गर्यो होला भनौँ या गरेन होला, तर त्यो कुरा हो भने उहाँहरूले पनि त्यही ढङ्गको ट्रिट गर्नु परेन।
हो
अनि एउटा व्यवसायीको व्यवसाय तोडियो नि, भाटभटेनीमा क्षति भयो नि, भाटभटेनीको साउ गतिलो मैले भन्दैन, उनी आफै 4 अरब राज्यको कर छली गरेका, राज्यले अदालतले दण्ड दिएका मान्छे हुन्, अनि राज्यको प्रधानमन्त्री त्यस्तैलाई अङ्कमाल गर्छ।
हो
त्यसकारण यस्ता पीडाबाट जनताले आक्रोश व्यक्त गरे हुन्। त्यहाँ जम्मै राजावादी भेला भए भन्ने म मान्दैन। रह्यो कुरा अनि जडीबुटीमा समेत आगजनी भयो। राज्यले सुरक्षा दिनुपर्छ पर्दैन, सुरक्षाको आकलन गर्नुपर्छ पर्दैन, सामान्य हो, दमन गरेर मात्रै हुँदैन नि। आजको 21औं शताब्दीमा फरक विचारलाई थुन्छु भन्न पनि पाइएन क्या।
अनि राजालाई नै नियन्त्रण गर्ने भनिरहेको छ अहिलेको सरकारले त। अब
होइन, नियन्त्रण गर्छु किन भन्न पर्यो, सके त गरे भयो त
डर देखाएको मात्रै हो यो।
होइन, सके त गरे भयो त, अनि गर्न कसले रोकेको छ त? सत्ताको टोटल बागडोर त यो बहुमतको सरकारसँग छ त। अब हामी निर्मल विवासबाट खेद्छौँ, हामी थुन्छौँ, यो भाषण गर्ने विषय होइन क्या। राज्यले गर्ने हो, राज्य भाषण गर्ने होइन, सरकारको काम भाषण गर्ने होइन।
तर राजालाई पक्राउ गर्यो भने त जनलहर विशाल सडकमा उत्रिन्छन्, व्यवस्था फाल्छन् भन्छन्।
होइन लहर के होइन, अब व्यवस्था यस्तो सस्तो फालिँदैन क्या। पञ्चायती व्यवस्था फाल्न 17 सालदेखि निरन्तर लाग्दा कहाँ 46 सालसम्म आउनु पर्यो, 29-30 वर्ष लागेन। अनि यहाँ अहिले 20-50 हजार मान्छेले सडकमा जिन्दाबाद मुर्दाबाद भन्दा लोकतान्त्रिक गणतन्त्र भत्किँदैन क्या। त्यस्तो सस्तो हुँदै हुँदैन क्या। जसरी बाहिर हल्ला गरेको छ, जसरी सोचेको छ, व्यवस्था त्यति सस्तो सजिलो उल्टिँदैन। माओवादीले घोषणै गरेर संविधान मान्दिन, कानुन मान्दिन, म राज्यको कुनै विधि मान्दिन, हाम्रा माग यी हुन्, यी पुरा गर, यी पुरा गर्दैनस् भने हामी चाहिँ विद्रोह गर्छौँ, अलि पछि गएर हामी हतियारबन्द विद्रोह गर्छौँ, हामी हाम्रै सेना बनाउँछौँ, हामी हाम्रै पुलिस बनाउँछौँ, हामी आफै राज्य घोषणा गर्दै हिँड्छौँ। माओवादीले घोषणा गरेर गरे होइन, लुकेर शान्तिपूर्वक गर्छौँ भनेर आगो लाएर हिँडेन नि माओवादी। हामी बन्दुक पड्काउँछौँ, हामी बम हान्छौँ, त दमन गर्न आइस भने प्रतिकार गर्छौँ घोषणा गरेका थिएन। तपाईँको प्रहरीहरू चाहिँ त्यो बेलामा माओवादी सेनाहरूले हान्दा पनि चिठी लेखेर हामी आउँदैछौँ होइन, मिति तोकेर आक्रमण गर्थ्यो त। यो त त्यस्तो भएन नि त। हो त्यसकारण माओवादीको विद्रोहसँग यो विद्रोहको तुलना हुँदैन। हेर्नुहोस्, त्यो एउटा असाध्यै विचारमा डेलिगेटेड विद्रोह थियो। भला त्यो विद्रोहमा नेतृत्व गर्ने नेताहरूले आज गति छोडे, मती छोडे, दलालहरू, तस्करहरू, बिचौलियाहरूको सेवामा केन्द्रित भए, जनताको पक्षमा जनताको साथ छोडे होइन। अब फर्किन्छौँ भन्छन्, कति फर्केला नि त्यो भोलि देखिएला। तर दलाल बिचौलिया र माफिया ए ग्रेडका ठेकदारसँग साँठगाँठ गरेर आर्थिक धन्दा त गरे हो नि त माओवादी नेताहरूले पनि, यो लुकेको छैन नि।
हो
हो जनताले यो पनि खबरदारी गर्नुपर्छ। हो यस्तै हिजो माओवादीमा विश्वास गरेका थुप्रै जनता पनि आज चाहिँ यिनले पनि गरेनन्, काङ्ग्रेसले गरेन, एमाले गरेन भनेर माओवादीमा लागे जनता। माओवादीलाई 120 सिट प्रत्यक्षमा त्यसै जिताएको होइन नि जनताले। माओवादीले त्यो मतलाई खुसियाली मानौ, तर जनताले के का लागि दिए भनेर बुझेन क्या। परिवर्तन चाहेका थिए जनताले, फेरि पनि परिवर्तन भएन। व्यवस्था खोल परिवर्तन भयो, बोतल परिवर्तन भयो, रक्सी परिवर्तन भएन। यसको मतलब नीति योजना विचार परिवर्तन भएन। हो त्यो गरेन माओवादीले, त्यो कुरामा माओवादी चुकिया हो, माओवादी नेतृत्व चुकिया हो होइन। त्यसकारण राजनीतिक रूपमा तलको मान्छेलाई गाली गर्ने होइन, गतिशील र प्रगतिशील विचारधारा दृष्टिकोण राख्ने राजनीतिक नेताहरूले सचिनु पर्यो नि त। वामपन्थी हो भने त वामपन्थी एलायन्स किन बन्दैन भन्नुहोस् त? भनेपछि यी सब अवसरवादी हुन्। 500-500 हजार हजारका टुक्रा लिएर 40वटा पार्टी छन् वामपन्थी नेपालमा।
हो।
40वटा पार्टी किन चाहियो? एक ठाउँ केन्द्रीकृत किन हुँदैन? एउटै पार्टी बन्दैन भने मोर्चा किन बन्दैन? जनताले प्रश्न गर्ने यहाँनिर हो, विचारको कुरा यहाँनिर हुन्छ। त्यसो हुँदा यी सबै एक ठाउँमा आउने हो भने त बहुमत आउँछ, जनताले आशा गर्छ, जनतातिर फर्किनु पर्यो। आज सहकारीले हैन लाखौँ नागरिक ठगेको छ बाबा, त्यो राज्यले अनि तिनलाई न्याय दिन सक्दैन। सहकारी खोल्नलाई राज्यले अनुमति दिया होइन, राज्यले अनुमति दिइसकेपछि राज्यले चाहिँ उसलाई आर्थिक अधिकारसहित उसलाई आर्थिक चाहिँ विधिभित्र रहेर सञ्चालन गर्ने आर्थिक गतिविधिका निकाय सञ्चालन गर्न अनुमति दियो भने जनताले बुझ्ने के हो भन्दा राज्यको अनुमतिमा छ, यसको जिम्मेवार चाहिँ राज्य हुन्छ भनेर नागरिकले बुझ्छ नि। अनि घरका खुत्रुकेका थैलीका वृद्ध भत्ता लगेर सहकारीमा राखे, आज इन्तु न चिन्तु भयो, अनि राज्य कति जिम्मेवार छ, कुरा यहाँ हो। त्यसकारण यी तमाम पीडाबाट किसानहरूको बारेमा के पनि छैन। आज जो खेतै खन्दैन किसान नेता भएर हिँडेको छ, तर वास्तविक किसानहरूले राज्यबाट पाउने सुविधाबाट पनि वञ्चित छ। अनि त्यो कुरामा राज्य लाग्नु पर्दैन। अनि झोलामा हुन्छ कृषि, जमिनमा हुन्छ र ठुल्ठुला कृषि आयोजनाहरू बनेका छैनन्। यो राज्यको कमजोरी हो। टावरले मुलुक निर्माण हुँदैन, टावरले आर्थिक चाहिँ उत्पादन गर्दैन, तर कृषिले चाहिँ बहुआयामिक ढङ्गले चाहिँ उत्पादनका क्षेत्रहरू बढाउँछ, किसानहरू आम नागरिकलाई रोजगार दिने बाटो निर्माण गर्छ, औद्योगिकरणको बाटो खोल्छ। त्यो दिशामा राज्यले सोचेको देखिएन
अब लोकनाथजी फेरि थोरै प्रसङ्ग चेन्ज गरौँ। जुन अहिले रवि लामिछानेलाई जिल्ला अदालतबाट धरौटीमा रिहा गर्नको लागि आदेश दिएको थियो, त्यो आदेशलाई बदर गरेर यतिखेर उच्च अदालतले चाहिँ रवि लामिछानेलाई फेरि थुनामै राख्नका पूर्वपक्षको लागि थुनामा पठाउनको लागि आदेश दिएको छ। यतिखेर रवि लामिछाने जेल पनि चलान भइसकेको छ।
होइन।
यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो विषय के हो भने कुनै पनि कमजोरी नभई त्रुटि नभई त्यो हदसम्मको निर्णय हुँदैन होइन। अदालतमा पनि केही तथ्य चाहियो, प्रमाण चाहियो। न्यायाधीशलाई मन लाग्यो भने फलानु अपराधी त भन्दै हिँडे होइनन् नि। त्यसकारण अलिकति यो भित्र राजनीतिक सत्ता दाउपेच पनि चल्छ, थोर बहुत होइन, पेलपाल ठेलठालको पनि नीति लागू भयो भन्छु म।
होइन, अदालतको
उहाँको केही कमजोरी रह्यो, उहाँको 25% 30% कमजोरी भयो भने राज्यले 70% पेलो क्या रवि लामिछानेको हकमा। त्यसकारण प्रतिस्पर्धाको राजनीतिमा यस्तो पनि हुन्छ, यो अस्वाभाविक मान्दैन म, स्वाभाविक हो।
होइन, अदालतको
तर उहाँको त्रुटि नभइकन यो हदसम्मको निर्णय अदालतले गरेन।
कुरामा यो बहस गर्नु पनि हुँदैन भन्छ, अदालतको निर्णयहरू भन्ने कुरा छ। तर अदालतको निर्णय आउनु बित्तिकै, आदेश आउनु बित्तिकै त्यो पक्राउको प्रक्रियामा चाहिँ अलिकति त्रुटि भयो भन्ने कुरा छ क्या।
होइन, त्यो पक्राउको प्रक्रियामा भने त मैले प्रतिस्पर्धाको राजनीतिमा राजनीति असाध्यै निर्मम हुन्छ, त्यो पनि सत्ता राजनीति त भयानक हुन्छ क्या। किनभने उसको आफ्नो प्रतिस्पर्धी र काउन्टी सत्ता चलाउने भनेकै दमन, थोरै दमन गरेर पनि हो क्या। जतिसुकै लोकतन्त्र भने पनि सत्ता निर्मम नभइकन अराजकता बढ्छ, अराजकता नियन्त्रण गर्न सत्ताले पनि अराजकता गर्छ र नागरिकको तहबाट पनि अराजकता हुन्छ।
रवि लामिछानेलाई पक्राउ गर्दाखेरि त्यहाँको डिएसपीले अन्तिम इच्छा के छ भनेर सोध्नु भएछ क्या, त्यो कुरा चाहिँ यतिखेर चर्चामा छ।
होइन, अब त्यो बेतुको कुरा त्यहाँतिर बहसै नगरौँ। एउटाको बुद्धि पुगेन भनौँ होइन, एउटा कोही पात्रको बुद्धि पुगेन भनौँ। अब यसलाई ठुलो मुद्दा बनाउने, अब डिएसपीसँग लड्न जाने त मिलेन नि। यो कुनै राजनीतिक मुद्दै होइन क्या। उसलाई आक्रोश आयो अथवा गाइडेड थियो के थियो, एउटा व्यक्तिले अथवा रिस उठिया थियो कि उहाँ गृहमन्त्री हुँदा अलि पेलाइमा परेको थियो कि होइन, मौकामा तँलाई किन छोड्ने, यो व्यक्तिगत नेचरको कुरा हो क्या। एउटा व्यक्तिको नेचरसँग त्यो सबै कुरा जोडेर बहस गर्नु बेटर हुँदैन, त्यो अब त्यो कमजोरी हो।
अब अन्तिममा अब अन्तिम
अब मैले भन्न खोजेको रवि लामिछानेजीले कति 1 अरब ठगी गरे त, 1 अरबमा मिसिया हो या 2 अरबमा? अनि संसदीय छानबिन समितिले भनेको कति हो? 87 अरब। अनि 85 अरबका अपराधी कहाँ छन्? यो सरकारलाई प्रश्न, गृहमन्त्रीलाई प्रश्न हो मेरो। 87 अरब 20 लाख चान्चुन चाहिँ सांसदीय छानबिन समितिले 40वटा सहकारीले 87 अरब 20 लाख कति ठगे भनेर भनेको छ होइन।
हो।
अनि 85 अरबको बारेमा चाहिँ के हो त यो सरकारको धारणा? रविलाई जेल हालेपछि नागरिकको बचत फिर्ता भयो, अनि 85 अरब बाँकी 2 अरब रवि लामिछानेजीको हो भने 85 अरबका ठग को को हुन् त?
अनि तिनलाई हतगडी लाग्छ कि लाग्दैन? तिनी जेल जान्छन् कि जाँदैनन्? जनताको बचत फिर्ता हुन्छ कि हुँदैन? यो लोकतान्त्रिक गणतन्त्रमा विश्वास भएको दुई ठुला पार्टीहरूको सरकारलाई मेरो प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न के हो भने नागरिकको बचत फिर्ता कहिले गर्नुहुन्छ? कि यो गणतन्त्र जनता लुटिने मात्रै गणतन्त्र हो? मेरो प्रश्न यो हो क्या। म एउटा गणतन्त्रवादी हो। म त्यो तपाईँले मिडियामा बोल्ने भने त लाखौँ करोडौँ जनताले हेर्ने कुरा हो।
हो।
म लोकतान्त्रिक गणतन्त्रमा विश्वास भएको मान्छे हो, तर भ्रष्टाचार, तस्करी, बिचौलागिरी, दलालहरूको पक्ष पोषण म गर्दैन।
अब लोकनाथजी, अब अन्तिममा अब तपाईँले रविको राजनीतिक भविष्य चाहिँ कस्तो देख्नु भएको छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, अब प्रमाणित भएर भोलि जरिमानै तोकिने हो भने अब ओह्राललाई हो नि, उहाँको अब अगाडि आउने सम्भावना म देख्दिनँ।
अब राजनीतिक भविष्य सकिएको रविको?
होइन, राजनीतिक भविष्य अब यो मुद्दा कहिलेसम्म चल्ने, 6 महिना 8 महिना चल्ने होइन।
ए अब एक डेढ वर्ष त जान्छ।
अब एउटा अदालतको भयो अनि 3-4 वर्ष गएर उहाँलाई 20-50 करोडको जरिमाना सहित भयो भने त्यो त चाहिँ फौजदारी अभियोग भयो होइन, ठगी जस्तो भने त उहाँ कहिले उम्मेदवारै हुन पाउनुहुन्न नि, अनि राजनीति सकिगयो नि।
हो हो
भोलि 1 करोडै मात्रै बिगो लाग्यो भने अनि बिगो लागेपछि त जेल सजाय पनि होला 3-4 महिना 5 महिना कति होइन।
हो हो।
अनि त्यति लाग्यो भने उहाँ राजनीति कसरी भयो? फौजदारी अभियोग लागेको मान्छे त उम्मेदवारै हुन पाउँदैन त, कानुनले त त्यो भन्छ नि त।
भनेपछि अब रविको राजनीतिक भविष्य सकियो।
राजनीति सकियो, राजनीति सकियो। त्यो अभियोग लाग्यो भने यदि भोलि सफाई पाउने सम्भावना त छ नि त, सर्वोच्चमा जाला, मुद्दा अरू चल्ला, सफाई पाउनु हो भने यो पीडाबाट ढिलो छिटो उहाँ राजनीतिमा आउनुहुन्छ, आउनु नै हुन्छ।
हो।
तर सफाई पाउनु भएन भने त राजनीति सकियो।
हस् लोकनाथजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।